ओए राम्रोसँग बना है, राम्रोसँग बना, नत्र भेट्लास। राम्रोसँग बना नि, फेरि पोजिसन दिँदैछु, राम्रो भएन भने भेट्लास।
ल के ल, त राम्रो एक्टिङ मात्रै गर्न, म खिचिदिइहाल्छु नि। तँलाई के थाहा म क्या खतरा खतरा भिडियो बनाउँछु।
ल ल भयो भयो, धेरै नगर, पोजिसन मिलाएको छ कि छैन भन्।
Ready, 1 2 3 action.
Mobile game छोडौँ कि नै, आहा तातो ओछ्यान छोडौँ कि नै। ल साँच्ची सिरकै छैन रहेछ यार, तातो तातो फिलिङ्स चाहिँ आएन भने के गर्ने यार। एकछिन रोक है।
ओइ के गरिरह्यो? अच्छा
ल ल भयो भयो भयो, तातो तातो फिलिङ्स आयो यार।
Ready ready, 1 2 3 go.
भयो। Mobile game छोडौँ कि नै, आहा तातो ओछ्यान छोडौँ कि नै। हत्तेरिका मर्निङ क्लास, हत्तेरिका मर्निङ क्लास, मन मान्दैन जानलाई, रहर लाग्दैन जान। म त ढले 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 ढले, म त ढले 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 ढले, मोबाइलले ढले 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 ढले, मस्तीले ढले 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 ढले।
Cut.
ओए कस्तो भयो कस्तो भयो, छिटो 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 छिटो। राम्रो छ राम्रो छ राम्रो छ राम्रो छ।
कस्तो छ? अपलोड गरिदिउँ?
ए गर्दै गर्दै। ओइ साँच्ची सामाजिकको होमवर्क रिपोर्ट बारे केही सोच्या छस् भने तैँले?
के भन्ने यार, होमवर्क गर्न लागे कि खालि मोबाइल र गेममा मात्र ध्यान जान्छ। अनि टिचरले नि कस्तो काम दिनुहुन्छ भने आफ्नो ज्येष्ठ घरको ज्येष्ठ सदस्यलाई सोधेर हाम्रो पुरानो बाजाबारे लेख्नु रे। दिक्क लाग्छ, कहाँ हामी कहाँ बाजे, कुरै मिल्दैन।
तिमी पनि बेकारमा चिन्ता लिन्छौ, म छँदैछु नि। अनि उपाय पनि मोबाइल they त भाइ, यो मोबाइलमा बा आमा हजुरबा हजुरआमा सबै छन्।
के भनेको यस्तो के छ त्यस्तो?
अरे लाटा, च्याट बाजेर गुगल बाबा छँदैछ नि, सर्च गर्यो लेख्यो, भन्ने बेलामा चाहिँ बाजेलाई सोधेर लेखेको भन्ने नि भाइ।
अँ है, ठिक भन्यौ, म पनि यस्तै गर्नु पर्ला।
मिलन, ए मिलन, पानी एक ग्लास ल्याइदेऊ न बाबु।
समन, ए समन, हजुरबाले एक गिलास पानी ल्याइदे त भाइ।
हजुरबुवा, खाजा खानुभयो? पानी ल्याइदिउँ?
नानी, मैले अघि नै तिम्रो दाइलाई भनेको, कुरा सुन्दैनन्, खै मोबाइलमा झुन्डिरहेछन्।
म छुँदैछु नि, म ल्याइदिइहाल्छु नि। लिनुहोस् हजुरबुवा।
धन्यवाद नानी।
आज हामीलाई कक्षामा शिक्षकले पुराना बाजा र इतिहासका बारेमा भन्नुभएको थियो नि, अनि आफ्नो घरको ज्येष्ठ सदस्यसँग सोधेर लेख्नु भन्नुभएको थियो नि। साँच्चै के के छन् हाम्रा बाजाहरू?
धेरै छन् नानी, धेरै छन्। हाम्रो सहरको पहिचान भनेको यी बाजाहरू हुन्। धिमे, मादल, बाँसुरी, भुच्छा, शिक्षा, ता धेरै छन्।
अनि तपाईँलाई बजाउन आउँछ कि नै त?
आउँछ नि, किन नआउनु? समयमा मोबाइल टिभी भन्ने हुँदैन थियो। हामी टोल पार्टीमा भजन गाइरहेको अनि त्यहीबाट त सिक्छौ होला नि। तिमीले हेराइ छैन होला, लौ आज देखाउँछु है।
हस्।
ल बिस्तारै। ल हेर, ल यो लालाखिङ, यो धिमे भयो होइन, यो पनि धिमे, यो ता, यो मादल। लौ देख्यौ?
देख्यौ नि हजुरबुवा, साँच्चै यो सबै बाजाहरू तपाईँलाई बजाउन आउँछ?
आउँछ नि, किन नआउनु? मेरो समयमा कतिजनालाई सिकाइसके।
ल त्यसो भए यो बाँसुरी एकचोटि बजाएर सुनाइदिनुहोस् न त।
लौ न नि, के गरे कि यो नानुले यस्तो उमेरमा कहाँ बजाउन सक्ला, स्वरै पुग्दैन होला।
पुग्छ के पुग्छ, एकचोटि त गर्नुहोस्।
ल सकेन नानु। ल अब तिमीलाई म मुखले नै सिकाउँछु है।
हस्।
ल ल सुरु गरेँ। छैन से छैन से सोपिङ आँखु नेच्यागु ने रे च्या रे ने रे च्या। ल अब तिमी भनौ त।
हामीलाई त यसरी होइन नि, हामीलाई त प ध प म प ध प म प ध प म ग रे ग म गरेर सिकाएको छ नि।
त्यो त आधुनिक सारेगम, मलाई त्यो पनि आउँछ। ल सुरु गरौँ त। प ध प म प ध प म प ध प म ग रे ग म।
प ध प म प ध प म प ध प म ग रे ग म।
ओहो हजुरबा, तपाईँलाई नि बाँसुरी बजाउन आउँछ? म त ढले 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 ढले, हजुरबाले बाँसुरी बजाएको देखेर म त ढले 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 ढले, म त ढले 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 ढले।
मिलन दाइ के गर्नुभयो यस्तो? उहाँलाई त बाँसुरी, खिङ, धिमे सबै बजाउन आउँछ। उहाँ त हाम्रो टोलको पहिलाको सांस्कृतिक गुरु पो हुनुहुन्थ्यो त।
ए पुन्टी, तिमीलाई चाहिँ कसरी थाहा भयो नि? एकचोटि बजाउँदैमा सबै आउँछ त भनेको।
मोबाइलले त तपाईँहरूको बानी मात्र होइन दिमाग नै खाएछ। म जहिले हजुरबुवासँग आउँदा किन हजुरबुवासँग मात्र बस्छु थाहा छ? उहाँसँग भएको कुरा सिक्न अनि बुझ्न। उहाँले पनि सुनाउन पाउँदा खुसी र स्वस्थ रहनुहुन्छ। उहाँको कुरा सुने पो हामीले पुराना इतिहासका बारेमा बुझ्न सक्छौँ नि।
ओइ श्रेया, तिमी त जिरे खोर्सानी नै रहेछौ। मान्छे कति सानी, कुरा चाहिँ कति राम्रो र अकलको गर्ने। ओइ आसिन ब्रो, तिमीलाई चाहिएको सबै घरमै छ त। तिमीले त नजिकको तीर्थ हेला भने झैँ पो गर्यो त यार। आफ्नै हजुरबुवाहरू सांस्कृतिकको गुरु हुँदाहुँदै हामी चाहिँ गुगल र च्याट जिपिटीमा सर्च गर्ने भने।
हजुरबा, मलाई माफ गरिदिनु है, मैले तपाईँलाई बुझ्न सकिनँ। जहिले तपाईँको कुरालाई मजाकमा उडाइदिएँ। आज यो जिरे खुर्सानीले मेरो आँखा खोलिदिए।
हे आसिन दाई जहिले जिरे खुर्सानी जिरे खुर्सानी भन्नुहुन्छ, मेरो नाम छैन र भनेको। जानु बरु मादल लिएर आउनु, रमाइलो गरौँ।
हजुरबा, तपाईँलाई सबै बाजा बजाउन आउँछ भने होइन?
छिटो है।
त्यसो भए मादल बजाउनु न, आज रमाइलो गरौँ।
हुन्छ। ऐया ढाड दुखेर आयो। नानी तिमी बजाउ त, मैले अस्ति सिकेको धुन बजाउ त।
हुन्छ नि हजुरबुवा।
भन। ओहो सपना, अचम्मै भएछ नि यो। यो वर्ष पानी परेको छैन भनेको त पर्ला कि क्या हो? अरू बेला हामीले जति भन्दा नि हजुरबासँग नबस्ने छोरोहरू त आज हजुरबासँग पो बसिरहेका छन् नि त।
हामी हजुरबुवासँग पुराना इतिहासका बारेमा कुरा गर्दै नि बुवा।
ओहो, यो कुरा चाहिँ कहाँबाट आयो नि आज?
आज विद्यालयमा सामाजिक विषयको शिक्षकले पुरानो बाजागाजाको बारेमा लेख्नु भनेर दिनुभएको गृह कार्यबाट नि। मलाई माफ गरिदिनुहोस् बुबा, आमा र हजुरबा, मैले तपाईँहरूको नि चित्त दुखाएँ है। तर आज यो जिरे खुर्सानीले होइन होइन, प्यारी श्रेयाले मेरो आँखा नै खोलिदियो।
बुवा तपाईँलाई नि बजाउन आउँछ होला है?
हो त नि, मलाई नि मेरो बुबाले सिकाउनु भएको हो। आज तिमीहरूले गर्दा मैले नि आफ्नो विगतलाई स्मरण गर्न पाएँ। कामको व्यस्तताले गर्दा आफ्नो परिवारलाई समय दिन नपाएर कति दुःख हुने रहेछ है। कहिलेकाहीँ सानाहरूले नि हामीलाई धेरै कुरा सिकाउने रहेछ।
हे बुवा तपाईँ नि इमोसनल हुनुभएछ, झन् रमाइलो गर्नु भनेको त।
हो नि, मैले नि मेरो बुढाले बाजा बजाएको नसुनेको जुगलै भएको छ। आज बाजा बजाएर सुनाउनु न त बुढा।
भइहाल्छ नि।
हुर्रे हुर्रे, बाबाले बाजा बजाउनु हुँदैछ।
रे बाजा बाजा सुरु हुन्छ र।
नाच कमर।
धन्यवाद।